माया गरेको, आफैले मजाले राम्रो ठाउँमा लगेर राखेको, आफूले विश्वास गरेको मान्छे नै धोकेबाज हुन्छ भन्ने उदाहरण कोही जान पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा मुकुल ढकाललाई हेरे मजाले पुग्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मुकुल ढकाललाई शिरमाथि सजाएर राखे, तर उनै मुकुल ढकालले रासपा पार्टी नै खारेज गराउने गरी अहिले काङ्ग्रेस र एमालेको इसारामा यसरी नाचिरहेका छन्, यसरी नचाइरहेका छन् कि मानौ उनी रवि लामिछानेको पुरानो दुश्मन हुन्। तर रवि लामिछानेले सदैव मुकुल ढकाललाई आफ्नो शिरमा राखेर उनलाई महामन्त्री पद बनाएका थिए, दिएका थिए। महामन्त्री बनाएका उनले रविमाथि नै जालजेल षड्यन्त्र गर्न थाले। पार्टी नै टुक्र्याउने, पार्टीलाई नै ध्वस्त पार्ने, पार्टीलाई नै घाटा हुने, आफ्नै पार्टीको माथि यसरी धावा बोले पार्टीबाट निकाल्न अनुशासन आयोगले बाध्य भयो। रासपाभित्र रहेको अनुशासन समितिले रासपाबाट मुकुल ढकाललाई निकाल्यो। रवि लामिछानेले एक्लै निकालेको होइन, तर उनले आरोप रवि लामिछाने माथि लगाए। पहिल्यैदेखि लामिछानेसँग हिँड्ने, रवि लामिछानेले गरेका सबै कामको साक्षी बस्ने मुकुल ढकालले आफूले पार्टीबाट निष्कासनमा परेपछि रविमाथि विभिन्न हुने नहुने आरोपहरू लगाए, विभिन्न आरोप लगाएर बदनाम गर्ने प्रयास गरे। बल्ल खाइस जेल गएर भन्न समेत भ्याए। उनैले सर्वोच्च अदालतमा मुद्दा हाले, उनैले निर्वाचन आयोगमा निवेदन लगेर दिए, उनैले रासपालाई टुक्र्याउने गरी, रासपालाई ध्वस्त पार्ने गरी प्रयास गरि नै राखेका छन्। त्यही प्रयासलाई निमुटान्न पार्न, त्यो प्रयासलाई विफल बनाउन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नयाँ सिराबाट अगाडि बढिरहेको अवस्था छ। त्यस क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले महामन्त्री कर्मेन्द्र बुर्लाकोटीलाई बनाएको छ। आज निर्वाचन आयोगमा नयाँ पदाधिकारीको अदावधि किन भएन भनेर प्रश्न गर्न, सोध्न र निर्वाचन आयोगमा बुझ्न कर्मेन्द्र बुर्लाकोटी निर्वाचन आयोगमा पुगे। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा पहिला महामन्त्री मुकुल ढकाल थिए। उनले महामन्त्री म नै हो, म नै हुनुपर्छ भनेर अहिलेसम्म पनि दावी गरिरहेका छन्। पार्टीको अहित हुने काम गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापतिमाथि धावा बोल्ने, पार्टीलाई टुक्र्याउने अभिव्यक्ति दिने, मानिसहरूलाई उचालेर रासपा विरुद्ध बोल्न लगाउने, कसको जुठो खाएर हो थाहा भएन, तर विभिन्न बहानामा पार्टीमाथि धावा बोल्ने मुकुल ढकालले हालेको मुद्दाले रासपालाई अहिले बेना कामको झन्झट दिइराखेको छ। त्यो तनाव त होइन, त्यसबाट निस्किन समय छैन, त्यसबाट निस्किन समस्या छैन, तर त्यो झन्झट बेकारमा बेहोर्नु परिराखेको छ। त्यसबाट हुने केही पनि होइन। मुकुल ढकाल न त अब महामन्त्री पदमा आएर बस्ने हुन्, न त कुनै कुरा हो, तर पनि उनले पार्टीलाई सताइरहन त्यहाँ प्रतिशोध उनले पनि साधिरहेका छन्। रविमाथि, रवि विरुद्ध विभिन्न आरोप लगाए। उनी नै साक्षी बनेर पार्टीका हरेक निर्णयमा एकल आफ्नो निर्णय चलाउने गरेका मुकुल ढकालले जब रासपाले उनको करतुत पत्ता लगाएर पार्टीबाट निकाल्यो, त्यसपछि उनी रासपा विरुद्ध यसरी खनिए मानौ अर्यालको गोलो लागे जस्तै रासपा विरुद्ध उनले आफू प्रस्तुत भए लागे। रासपालाई जति सकिन्छ बदनाम गर्ने प्रयास गरे। रासपा सभापति रवि लामिछानेलाई बल्ल खाइस, जेल गइस, मलाई बाहिर निकाले भन्थिस् नि भन्ने सम्मका शब्दहरू बोले। दुश्मनले पनि त्यसरी बोल्दैन, उनी त साथी थिए, मानेका, उनले विश्वास गरेका, रविले सम्पूर्ण कुरा देखाएका, सिकाएका, बुझाएका, पछि पछि लिएर हिँडेका, शिरमा सजाएका मान्छेले त्यसो गर्दा रवि भनेको त म के भन्छु भने उनको मुटु ठुलो छ। त्यस्ता मान्छेलाई पनि रविले कहिल्यै पनि कुनै लालछना आरोप कहिले लगाएनन्। उनले रवि लामिछानेले पार्टीबाट निकाल्यो भनेर आरोप लगाए पनि पार्टीबाट रविले मात्र निकाल्न कोही निस्किन सक्दैन। अनुशासन समितिले निकालेको कुरालाई उनले रविसँग जोडेर विभिन्न हत्कण्डा अपनाए। त्यसैको विषयमा आज राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरू पदाधिकारीको हेरफेरको अदावधिक नभएको प्रति ध्यान आकर्षण गराउनको लागि निर्वाचन आयोगमा पुगे। महामन्त्री कर्मेन्द्र बुर्लाकोटी सहितको कानुन विभागका नेताहरू आइतबार कान्तिपथ स्थित निर्वाचन कार्यालयमा पुगेका हुन्। रासपाका नेताहरूले निर्वाचन आयोगको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई भेटेर छलफल गरेका छन्। भेटपछि महामन्त्री कर्मेन्द्र बुर्लाकोटीले निर्वाचन आयोगले पदाधिकारी हेरफेरमा विलम्ब गरेको बुझ्न आएको जानकारी गराए। विलम्ब नहुनु पर्ने केही कैफियत छ कि भनेर कुरा राख्न आएका थियौँ। बुर्लाकोटीले भने पार्टीबाट बुझाएका सबैजसो पुगेको उहाँहरूले।
भन्नुभएको छ। पदाधिकारी हेरफेर भएको विवरण पटक पटक बुझाइरहेको पनि छौँ। आयोगले राजसपाका पदाधिकारी हेरफेर अदावधि नगर्दा पूर्व महामन्त्री तथा पूर्ववत पदमा फर्कन पाउनुपर्ने मागसहित सर्वोच्च अदालतमा गएर मुद्दा हालेका छन्। यहाँ त निर्वाचन आयोग पनि कतै न कतै केही दोषी छ कि, कतै न कतैबाट परिचालित छ कि, कतै न कतै मिलेको छ कि, कतै सरकारले नै निर्वाचन आयोगलाई पनि भुलभुलैमा पारेको छ कि होइन भने किन अदावधि गरिएन उम्मेद्वारहरू अथवा समितिका पदाधिकारीलाई किन अदावधि गरिएन समयमा? उहिलेको कुरा खुइले भन्ने बेला हुँदा समेत पदाधिकारी अदावधि नगरेको भेटिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध निर्वाचन आयोग पनि कतै लागेको त छैन भन्ने आशंका आम जनतामा नजन्मिने कुरा हुँदै नै भएन। त्यो ममा तपाईमा सबैमा मानवीय सभ्यता, मानवीय सोच, मानवीय व्यवहारले नै देखाउने कुरा हो। किनभने त्यहाँ पनि दलका नेताहरू नै नियुक्त छन्, निर्वाचन आयोगमा पनि भागबण्डाका रूपमै गएका छन्। त्यस कारणले दलकै कार्यकर्ता त नभनौँ, दलकै शुभचिन्तक भन्न सकिन्छ, शुभचिन्तकहरू नै त्यहाँ भागबण्डामा गएकाहरू हुन्छन्। कुनै पनि क्षेत्र हेर्नुहोस्, सबै ध्वस्त पारेका छन्, भागबण्डामा यिनीहरूले लगेर राख्छन्। त्यस कारणले त्यहाँ पनि झेल छ कि, त्यहाँ पनि जाल झेल भएको छ कि रासपा विरुद्ध भन्ने केही न केही आशंकाको ठाउँ रहन्छ। किनकि अहिलेसम्म अदावधि किन गरिएन, त्यो अदावधि नगरेको कारणले अहिले सर्वोच्च अदालतमा रासपा विरुद्ध मुद्दा परेको छ। त्यो मुद्दा जितिएला हारिएला त्यो आफ्नो ठाउँमा छ। अब मुकुल ढकाल महामन्त्री बनेर रासपामा आउने भन्ने त सम्झिने पानी छम्किने नै हो। तर पनि रासपाको अरू काम छोडेर के काम छोडेर के को के भन्थ्यो त्यस्तै खालको अहिले स्थिति आएको छ नि। त्यस कारणले यो पनि त एउटा समयको बर्बादी हो। यो समयको बर्बादी हुनुमा कसको हात छ? मुकुल ढकाल त पहिलो नम्बरमा भए नै, उनी त रासपा विरुद्ध यसरी खनिए कि मानौ उनी रासपाका पहिला दुश्मन हुन्, त्यसरी खनिए। रासपाका महामन्त्री भइसकेका व्यक्ति, रासपामा हाली मुहाली जमाएका व्यक्ति, एक क्षण यस्तो थियो कि रासपामा उनको निर्णय नै सर्वेसर्वा थियो। रवि लामिछानेले पनि उनको निर्णयलाई मान्दथे। त्यस्तो अवस्थाबाट उनले आफैले बिगारेर आफैले आफैलाई पार्टीबाट निष्कासन गर्ने स्थिति पुर्याएपछि अहिले मुद्दा हालेर पद पाउँ भनिरहेका छन्। मानौ भोलि मुद्दा जितिहाले अरे, अनि मुद्दा जितेर आए पनि कुन मुख लिएर आउने रासपाभित्र महामन्त्री हुँ भनेर? ती हिजोका कुराहरू भुल्ने, ती हिजोका गतिविधिहरूलाई भुल्ने, ती गतिविधिहरू के रासपाका नेता कार्यकर्ताले भुलेका होलान्? छैनन् पक्कै पनि। त्यस कारणले गर्दा यो भनेको एउटा फजुल समयको खर्च मात्र हो। त्यस कारणले यहाँ रासपाका सभापतिलाई खुइलाउन मुकुल ढकालको पनि हात छ भने उता पार्टीलाई नै विध्वंस पार्ने गरी, पार्टीलाई नै एउटा टुक्रा टुक्रा पार्ने गरी उनले चाल खेलेका छन्। कताबाट परिचालित भएका हुन् त्यो कुरा थाहा भएन, तर कहीँ न कहीँबाट परिचालित भएको कुरा बुझ्न सकिन्छ। अनि कुरो रह्यो निर्वाचन आयोगको। निर्वाचन आयोगले पदाधिकारीले अदावधि किन गरेन, के हो कारण? किनभने अरू पार्टीका त भटाभट भइरहेछन्, गरिराखेको छ, तर रासपाले दिएको एक वर्षसम्म पनि पदाधिकारीले अदावधि नगर्नु भनेको त कोही न कोहीबाट परिचालित छ कि भन्ने आशंका गर्ने हामीले पाउने कि नपाउने? पाउनु पर्यो। किनभने जनता हो हामी, हामीले आशंका गर्न त पाउनु पर्यो नि, जनताले आशंका गर्न पाउनु पर्यो नि। कतै सरकारसँग मिलेर त्यहाँ पनि प्रतिशोध त भएको छैन राष्ट्रसभा विरुद्ध भन्ने कुरा पनि त आउँछ नि, त्यो उठ्छ कुरा। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई त त्यस्तै लाग्यो। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै अदावधि किन गरिएन, यतिका समय किन लगाइयो, के छ त्यहाँ रहस्य? केही न केही त छ नि, केही न केही झोल त छ नि, केही न केही जाल झेल त भएको छ नि। रासपा विरुद्ध सबै चिज खनिएकै छन्। राज्यका सम्पूर्ण संयन्त्र रासपा विरुद्ध र रवि लामिछाने विरुद्ध लागेकै बेला निर्वाचन आयोगले पनि प्रतिशोध साधेको हो कि भन्ने केही न केही कतै कुना कन्तरामा आशंका पैदा भएको छ। यो आशंकालाई मेटाउने गरी निर्वाचन आयोगले त्यसै गरी फैसला सुनाओस् अथवा त्यसै गरी निर्णय गरोस्, त्यसै गरी अदावधि गरोस् भन्ने म शुभकामना दिन चाहन्छु र मैले आग्रह पनि गर्न चाहन्छु। किनभने यस्तो रासपा पार्टी भन्न त मान्छेहरूले के भन्छ भने सामान्य भाषामा पनि राम्रो चिजलाई समय लाग्छ बन्न, होइन? राम्रो चिज बन्न समय लाग्छ, त्यसमा चुनौतीहरू आउँछन्, राम्रो एउटा चाहिँ कुदेको मूर्ति बनाउन त्यो ढुङ्गाले हजारौं चोट सहन पर्छ, लाखौं पटक त्यहाँ हतौडा बजारिन्छ, लाखौं पटक छिनाले खोलिन्छ र गएर मात्र त्यो ढुङ्गाले एउटा आकार लिन्छ र त्यसैलाई पूजा गर्ने, त्यसैसँग हाम हालेर फोटो खिचाउने मान्छेहरूको लर्को लाग्छ। तर त्योभन्दा पहिला अरू ढुङ्गा माथि बसेर गरिरहेका हुन्छन्। तिनी ढुङ्गा जो अरू ढुङ्गा छन्, जो कुरूप ढुङ्गा छन्, ती ढुङ्गामाथि बसेर काम गर्दा ती ढुङ्गाको उपयोग भइसकेको हुन्छ। त्यति बेला तिनी हर्षित हुन्छन्, उसलाई पिटै खाइराखेको छ, हाम्रो माथि मजाले बसेको छ, आनन्द भन्ने खालको उनीहरूलाई लागेको हुन्छ। एउटा मैले भनेको कुरा है, यसलाई चाहिँ तपाईँले अन्यथा नदिनु होला। तर त्यो कुदिरहेको मूर्ति हुन्छ नि, त्यसलाई त दुखेको छ आहा भन्ने उनीहरूलाई लाग्छ, तर त्यो कुदेर भ्याएर मूर्ति बनेपछि कस्तो हुन्छ? त्यस्तै हो। त्यही भएर राम्रो कुरा बन्नको लागि समय लाग्छ, सङ्घर्ष हुन्छ र दुःख दर्द झेल्न पर्छ। त्यस कारणले राजसपाले अहिले दुःख दर्दलाई झेल्दै झेल्दै अगाडि बढ्दैछ। एक दिन पक्कै पनि सुनौली बिहान ल्याउनेछ भन्ने आशा गर्दछौँ। धन्यवाद, नमस्कार।